छ तपाईँलाई मेरो अर्को एउटा नयाँ फेरि भ्लगमा। अनि आज चाहिँ हाम्रो चाहिँ गौतमधुरामा चाहिँ मिटिङ छ, के अरे बिजेपीको, अनि बिजेपीको मिटिङ छ। अनि त्यही भएर चाहिँ आज हामी मिटिङमा जाँदैछु। तपाईँहरूलाई देखाउँदै जानेछु मिटिङमा है कस्तो हुन्छ के कस्तो हुन्छ। आज चाहिँ हाम्रो मनडल म्याम चाहिँ आउनु हुँदैछ नि त, अनि त्यही कारणले चाहिँ हाम्रो मिटिङ चाहिँ ठुलो मिटिङै छ। तपाईँहरूलाई देखाउँदै जानेछु है त, बनिरहनुहोस् मेरो भ्लगमा। हामी चाहिँ हाम्रो म्यामहरूलाई रिसिभ गर्नु जाँदैछु। यहाँनिर आइपुग्नु भएको छ। नमस्ते बहिनी। नमस्ते म्याम। नमस्ते म्याम।
आइपुग्नु भयो? कहाँबाट आएको? कपिबारी फर्स्ट टाइम।
कस्तो डरलाग्दो गरम छ है।
आएको नि त। ए हजुर, सुने नि हामीले।
नमस्ते म्याम।
नमस्ते म्याम।
जय श्री राम।
फर्स्ट टाइम आएको, कस्तो राम्रो तातो है।
होइन, उहाँ बनाउनु पर्छ होला। उहाँ हाम्रो युवा शक्तिको नानीहरू, भाइहरू। अम्बो गरम त।
गरम जोड छ नि।
मार्ने रहेछ। हाम्रो म्यामहरू आउनुभएको छ। यहाँ चाहिँ खानाको बन्दोबस्त चाहिँ हामीले हाम्रै यहाँ बहिनीहरूकोमा गरेको थियौँ नि त। अनि हामी म्यामहरूलाई चाहिँ यहाँ ल्याएर आउँदैछौँ अहिले खाना खुवाउनुको लागि।
त्यही त।
फर्स्ट लट खाना म्यामहरूलाई फर्स्ट चाहिँ।
गरम भयो पुरा। दाजु बस्नुहोस् न।
हुन्छ हुन्छ हुन्छ।
होइन, हामी खाइहाल्छौँ।
हुन्छ हुन्छ, तपाईँहरू लिँदै गर्नुहोस् न।
तपाईँहरू लिइहाल्नुहोस् न।
कपिबारीको गरमले गर्दाखेरि चाहिँ
दिनु बहिनी आउनु नि।
यस प्रोग्रामलाई हामी स्टार्ट गर्न लागिरहेछौँ। प्रमुख सुमन छेत्रीज्यूलाई पनि मञ्चमा आइदिने अनुरोध गर्दछु।
वन्दे मातरम्, वन्दे मातरम्, सुजला।
उयो लाग्छ, अगाडि बढ्नु सक्छ। केटीहरूको ज्यादा हिम्मत हुन्छ।
हामी यो जग्गा जग्गामा है सङ्गठन नै फोकस गर्दैछु है, किन भन्दाखेरि यो बिजेपी पार्टी अहिले जग्गा जग्गामा यसरी के अरे मान्छेहरू मिलेर है सङ्गठन बनाउँदैछ है, त्यो धेरै राम्रो कुरा हो है।
उहाँ चाहिँ भाइस प्रेसिडेन्ट हुनुहुन्छ मनडल कमिटीको।
अन्त फेरि।
र तपाईँहरूले हामीले एउटा ट्रेड युनियन बनाएर ट्रेड युनियनको चाहिँ नियम कानुन चाहिँ एकदमै पहिलाको जस्तो चाहिँ त्यस्तो खालको चाहिँ नगरेर हामीले चाहिँ एकदमै नयाँ खालके चाहिँ बनाउनु पर्यो। किनभने अहिले हेर्नुहोस् त, अब यो कमान चिया बगानहरू यो त हाम्रो खाने भाँडा हो नि त, होइन? यो हामी खाने भाँडालाई के गर्छु, डेभलप हुँदैछ, बाटो बनिन्छ, कम्युनिटी हल बनिन्छ, नाना किसिम बनिन्छ, तर गाँच कति उक्लिन्छ? तपाईँहरू आफै सोच्नुहोस् त, गाँच उक्लिन्छ। त्यो गाँच उक्लियो त्यो त हाम्रो खाने भाँडा हो नि त, खाने भाँडै हामीले दुलो पार्दैछु। लु भन्नुहोस्, अब माथिबाट सरकारबाट दियो अरे, लु तपाईँहरूलाई एकदम सहुलियत, त तपाईँहरूलाई 500 रुपियाँ हाजिरा सबै कुरो एकदम तपाईँहरूलाई दियो अरे, तर तपाईँहरूको भाँडा पक्का छ कि छैन? भाँडै त चुले छ। तपाईँलाई त एकदमै हाम्रो त मालिकले भनिहाल्छ।
राजनीति के थियो? मिनिमम वेजेस। हाम्रो लागि राजनीति के थियो? जस्तै यो हल जस्तै बिजेपिएम पार्टी अनितहरूको बेलामा बनिएको होला है सायद। हामी चाहिँ त्यो खालके राजनीति गर्दैथ्यौँ जुन राजनीतिले चाहिँ हाम्रो बेसिक नेसेसिटी भन्छ नि, जस्तै घरेलु इच्छा चाहनाहरू आपूर्ति गर्नमा कमजोरी बनिरहेको थियो। तर आजको दिनमा बिजेपी सरकारले के गर्दैछ भन्दाखेरि सबभन्दा पहिला घर सम्हाल, घर बलियो बनाऊ, घर बलियो बन्यो भने गाउँ बलियो हुन्छ, गाउँ बलियो भएपछि सहर बलियो हुन्छ, सहर बलियो भएपछि राज्य बलियो हुन्छ, राज्य बलियो भएपछि देश बलियो हुन्छ। यो खालके आह्वान श्रीमान नरेन्द्र मोदीज्यूको मैले बुझेको अनुसार त्यस्तो लाग्छ है। कतिसम्म म।
धीरेन छेत्रीज्यू मञ्चमा आएर आइदिन उपस्थित गर्दछु।
आइजिएफ पार्टीबाट, आइजिजेएफ पार्टीबाट चाहिँ समर्थन गर्न आउनुभएको।
र अर्को।
हामी एकदमै अनुशासनबद्ध भएर कुनै पनि सभामा होस्, कुनै पनि कार्यक्रम होस्, कुनै पनि सभामा होस्, हामीले एकदम अनुशासनबद्ध भएर हामीले निभाउनु पर्ने हुनेछ। र क्षेत्रीय पार्टीमा जे जस्तो हुन्छ यो हामीले कदापि गर्नु हुँदैन है। र मूल विषय करप्सन लिएर हामीले भारतीय जनता पार्टीलाई बङ्गालमा हामीले दुःख कष्ट सङ्घर्ष गरेर आज हाम्रो दार्जिलिङ क्षेत्रमा।
हेलो साथीहरू, गुड मर्निङ अगेन। अनि हिजो चाहिँ मैले भिडियो एन्ड गर्नु मात्रै थियो। I hope तपाईँहरूलाई मन पर्यो होला। यदि मन परेमा एउटा लाइक पक्कै छोडिदिनुहोस् होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब चाहिँ गरिदिनुहोस् होला है त साथी हो। अनि सेयर र कमेन्ट पनि दिनु नबिर्सिदिनुहोस् होला। बाई बाई सबैजनालाई, भेट्नेछु भोलि अर्को एउटा नयाँ भ्लगमा।